नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी खास गरी हिमगिरी हाइजिन प्रणालीका प्रमुख उत्पादनहरू, यसको बजारीकरण र स्थानीय समुदायमा यसले समुदायको विकासमा यसले पुर्याएको योगदानको विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि पूर्वी नेपालको विराटनगरमा रहेको हिमगिरी हाइजिन लिमिटेड नेसनल यसलाई पल्ट फेरि सुन्नुहोला। पूर्वी नेपालको विराटनगरमा रहेको हिमगिरी हाइजिन लिमिटेड नेसनलका सेल्स म्यानेजर लेखनाथ दाहाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
नमस्कार छ उपेन्द्रजी, यो तपाईँले बारम्बार मलाई यो रेडियो प्रकृतिमा समय दिनुहुन्छ, बोलाउनुहुन्छ, यसका लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
अब यो कम्पनी पूर्वी नेपालको विराटनगरमा छ होइन,
हजुर,
जो हिमगिरी हाइजिन प्रणालीका नामले परिचित छ। तपाईँ दाङ के कति कामले आइपुग्नु भयो?
यो हिमगिरी हाइजिन लिमिटेडमा गइसकेको छ, अहिले लिमिटेड भइसकेको छ।
भनेको अहिले लिमिटेड भइसक्यो।
यो साल, यो आर्थिक वर्षदेखि हामीले बिलिङ पनि लिमिटेडमा सुरु गरिसकेका छौँ र योभन्दा अगाडि पनि मैले हजुरसँगको यही अन्तर्वार्तामै भनेको थिएँ कि हामीले आक्रामक रूपमा पश्चिम भेगमा मार्केट सुरु गरिसकेका छौँ भनेर। हाम्रो डिपो चाहिँ तपाईँको बुटवलमा छ र त्यही सिलसिलामा, यो सेल्सकै सिलसिलामा म अहिले दाङ आइपुगेको छु।
पछिल्लो समय यसले उत्पादन गर्दै आइराखेका प्रमुख सामानहरू के के हुन्?
अहिले पछिल्लो समयभन्दा पनि निरन्तरता हाम्रो पुरानै ब्रान्डहरू नै हो, तर जति बेला कोभिडको बेलामा हामीले उत्पादन गरेका औरा ह्यान्डवासहरू अनि औरा सेनिटाइजरबाट अहिले हामीले औरा ब्युटी सोप लन्च गरेका छौँ भर्खरै। यो हाराहारी 3-4 महिना जति भएको छ। अहिले औरा ब्युटी सोपलाई चाहिँ हामीले बजारमा व्यवस्थापन गर्दैछौँ। यसलाई भर्खरै लन्च गरेका छौँ, नयाँ यही भयो। बाँकी हाम्रो पुरानै ब्रान्डहरू धोनी छ अनि पुरानै एक्स्ट्रा छ, सबै पुरानै हाम्रो चलिरहेकै ब्रान्डहरू छन्।
अब तपाईँहरूले उत्पादन गरेको सामानहरूको माग नेपालमा कतिको बढ्दो छ?
अब अघिल्लो वर्षको आर्थिक वर्षको इन्डिङ र यो आउने वर्षको सुरुवात भएको बेलामै हामी भेटघाट गरेका छौँ, कुरा गर्दैछौँ। हाम्रो अघिल्लो वर्ष हामी एकदम राम्रोसँगले इन्डिङ गऱ्यौँ, धेरै हाम्रो सेल्स बढ्यो पनि र अघिल्लो वर्षको तुलनामा बजारको हिस्साको हिसाबमा गर्नुहुन्छ भने नेपालभरि हाम्रो साबुनको अहिलेको हिस्सा चाहिँ 65% भन्छु मैले। हाराहारी 65% हाम्रो हिस्सा हामीले ओगटेका छौँ पुरा मार्केटको।
अब यो प्राली र लिमिटेड बिचमा अलिकति कुरा गरिहालौँ। पहिला प्राली भनेर तपाईँलाई मैले सम्बोधन गरेको थिएँ, अहिले लिमिटेड भन्नुपर्ने भयो। भनेको यो बिचको फरक के हो?
प्राली भनेको एउटा के भन्ने हजुरलाई, प्राली भनेको प्राइभेट लिमिटेड कम्पनी भयो भने यो तपाईँ लिमिटेड भनेको चाहिँ अब पब्लिक लिमिटेड हुने भयो। यसमा चाहिँ तपाईँको पब्लिकलाई हामीले भविष्यमा सेयरहरू जारी गर्न सक्छौँ र भविष्यमा तपाईँको एकल स्वामित्वबाट यो विभिन्न चरणका हामीले लिएको लाई उपभोक्ताहरूले पनि यसको बेनिफिट लिन पाउन् भनेर हामीले यसलाई लिमिटेड बनाइएको हो।
भनेको उपभोक्ताले भने
भविष्यमा यसको आइपिओ जारी हुन्छ। आइपिओ जारी हुने हुँदाखेरि तपाईँको हजुरले पनि यसको सेयर हाल्न सक्नुहुन्छ भने भविष्यमा हजुर पनि यसको साहु बन्न सक्नुहुन्छ। त्यो ध्यायले हामी काम गर्ने कर्मचारीदेखि लिएर स्टेक होल्डर भन्छौँ हामीले, वितरकहरू उहाँहरू भयो र सर्वसाधारण तपाईँहरू जस्तै सबैले आइपिओमा जान्छ यो कम्पनी। आइपिओमा गइसकेपछि यसको सेयरहरू खरिद बिक्री हुन्छ, त्यसका लागि नै हामीले यसलाई लिमिटेड बनाइएको हो।
अब कम्पनीहरू धेरै छन्, सामानहरू धेरै छन्, साबुनहरू होइन, यसका सेम्पूहरू धेरै खालका पनि छन्, धेरै कम्पनी उत्पादन गर्दै आइराखेका छन् भने यो हिमगिरी हाइजिन लिमिटेडले उत्पादन गरेको सामान एउटा नागरिकले, एउटा व्यक्तिले किन प्रयोग गर्ने?
अब विशेषतः गुणस्तरमा हामीले ध्यान दिन्छौँ। हाम्रो ब्रान्डिङको पनि त्यस्तै पाटो रह्यो। अब ब्रान्डिङ पनि तपाईँको एउटा मेजर पाटो रहन्छ, कुनै ब्रान्डिङ गर्ने तरिकाहरू हुन्छ, त्यसमा हामी अग्रस्थानमा रहेर काम गर्दैछौँ र विशेष त क्वालिटी नै हो। क्वालिटेबल प्रोडक्ट दिनेमा हाम्रो नाम दर्ज भएको छ अहिले नेपालमा। हिमगिरीको धोनी साबुन जतिको क्वालिटी भएको साबुन अरू कुनै पनि कम्पनीले उत्पादन गरेको छैन। हाम्रो एक्स्ट्रा त्योभन्दा सुपेरियर क्वालिटीको छ र जसले एकपल्ट युज गर्छ उसले अर्कोपल्ट खोजेर युज गर्छ। त्यो क्वालिटी हामीले दिएका छौँ र त्यो क्वालिटी मेन्टेन्स गरेर राखेका छौँ।
अरू साबुन दुईवटा, धोनी साबुन एउटा, होइन त?
हो, अरू साबुन पक्का दुईटा युज गर्दाखेरि मेरो एउटाले काम गरिहाल्छ,
त्यस्तो खालको गुणस्तर छ हाम्रो उत्पादनमा।
एकदम ढुक्क भएर चलाउनेले आफैले भन्नुहुन्छ, हामीले त भन्नै पर्यो भन्छौँ नै, तर चलाउनेहरूले पनि यो साबुन राम्रो छ भन्नुहुन्छ। त्यही भएर पनि त हाम्रो बिक्री अरूभन्दा बढी छ।
भनेको गएको वर्ष हामीले यति हजार टन के अरे बिक्री गऱ्यौँ, अहिले यति गऱ्यौँ भन्ने खालको त्यसो केही छ त्यो कम्पेयर गर्ने?
मजाले। अब त लिमिटेड भइसक्यो, तपाईँले भोलि पब्लिक गर्ने हो, हामीले त्यसलाई पत्र पत्रिकामा दिने हो। हामीले अघिल्लो वर्ष यति हाम्रो चाहिँ कारोबार गऱ्यौँ र यति बेनिफिट भयो र भविष्यमा यो आउँछ र यो आउँछ भनेर हाम्रो तपाईँको लिमिटेड भइसकेको कम्पनी हो। अब यसले त यो कुरालाई त प्रत्येक 3-3 4-4 महिनामा बाहिर आउट गर्नुपर्छ। यो त लुकाउने कुरै छैन, पारदर्शी हो। हामी पहिलादेखि नै पारदर्शी छौँ। हिमगिरी हाइजिन लिमिटेड नभइकन पनि हामी पारदर्शी थियौँ। लिमिटेड भइसकेपछि अझ पारदर्शी हुनु पर्यो, हुनैपर्छ
भनेको त्यसकारण नागरिकको आकर्षण बढ्दो छ।
मजाले। हामीले अघिल्लो वर्षको ब्रान्ड एम्बेसडरमा वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई लिएका थियौँ। यो वर्ष उहाँहरूको इन्डिङ भयो, सकियो भन्नु पर्यो। उहाँहरूले अघिल्लो वर्ष चाहिँ हाम्रो फ्याक्ट्री हेरेर, गुणस्तर हेरेर उहाँहरू ब्रान्ड एम्बेसडर बन्नुभएको थियो।
ए अब यसको भनौँ न, अब हामी त रेडियो प्रकृति होइन, प्रकृतिका कुरा गर्छौँ। यसमा मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो उत्पादन वातावरण मैत्री कतिको छ र दिगो उत्पादनको लागि कतिको ध्यान दिनुभएको छ यहाँहरूले?
मैले अघिल्लो पटकको यही कार्यक्रममा हजुरलाई भनेको थिएँ, दाङबाट चिउरीको घिउ लगेर मैले साबुन बनाएको थिएँ। अब यो एफएमलाई मैले अनुरोध पनि गरेको थिएँ कि डाँडा पाखा भित्तामा भएका चिउरीहरूलाई कलेक्सन गर्नुहोस् र त्यसले नेपालमा दिगो उत्पादन यो प्राकृतिक एफएम भएका कारणले गर्दाखेरि यसले पनि तपाईँको यसमा टेवा पुर्याओस्, यहाँका वन जङ्गलमा सडेर जानेहरूलाई कलेक्सन गरून् र त्यसबाट आर्थिक चाहिँ एउटा टेवा पुगोस् भनेर मैले यहाँबाट यही एफएमबाट मैले भनेको थिएँ, हाम्रो यही प्रकृति रेडियोबाट भनेको थिएँ। आज अब फेरि पनि भन्न चाहन्छु कि त्यस्ता खालका टिमहरू, त्यस्ता खालका समूहहरूले यो चिजलाई कलेक्सन गरून्, त्यो चिज हामी किन्न तयारी छौँ। त्यो क्वान्टिटीमा पाइएको छैन, होइन भने हामीले सकभर स्थानीय निकायकै र मेटलहरू पाइयो भने हामी पहिलो प्रायोरिटी हामी स्थानीयलाई दिन्छौँ, त्यसपछि मात्रै हामी बाहिरको लिन्छौँ।
भनेको कच्चा पदार्थको रूपमा त चिउरे आवश्यक पर्ने भयो।
नुहाउने साबुनका लागि आवश्यक चिज हो यो, स्वास्थ्यका लागि पनि राम्रो छ। यसबाट नुहाउने साबुन हामीले एउटा प्लानिङ गर्दैछौँ। अब आउने एउटा आयुर्वेदिक साबुन हामी बनाउँछौँ। अब त्यसको एउटा तपाईँलाई एज अ ब्रान्डमा नभनौँ, कुनै एउटा ब्रान्डमा आउँदैछ, त्यसका लागि विशेष गरी नेपालकै जडीबुटी र चिउरीको घिउबाटै बनाउने हाम्रो योजना छ र यो पाइपलाइनमा छ भन्नु पर्यो। यो औरा साबुन हामी लन्च गरिसकेपछि हामी त्यसैमा आउँछौँ।
भनेको तपाईँहरूको जुन एउटा परिकल्पना गर्नुभएको छ त्यो अनुसारको जडीबुटी र चिउरी नेपालमा प्रशस्त मात्रामा पाइन्छ?
मजाले हामीलाई पुग्ने कलेक्सन हुन नसकेको मात्रै हो, छरिएर रहेको हुँदाखेरि चिउरी मैले आफैले यसो स्टडी पनि गरेँ, त्यसमा गर्दाखेरि 55वटा जिल्लामा उत्पादन हुँदो रहेछ। त्यो कलेक्सनको चाहिँ कमजोरी छ हाम्रो देशमा। कलेक्सन भयो भने त्यसका लागि चाहिँ सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ, हामीहरूले मात्रै ध्यान दिएर हुँदैन। अब कलेक्सन भयो हुँदाखेरि हामीले खोजेर त्यसलाई बनाउने भन्ने योजना हो। र अर्को कुरो हामीसँग एउटा अगरबत्ती छ। हामीसँग अगरबत्तीका लागि पनि मैले हिमाली जडीबुटीहरू हिजो अस्ति मात्रै फ्याक्ट्री पठाएको छु हाम्रो फ्याक्ट्रीमा, त्यसलाई अनुसन्धान गर्दैछौँ। हामीले हिमाली जडीबुटीबाट उत्पादन गर्ने भनेर कलेक्सन पनि गराउन लगाएका छौँ हामीले। त्यसलाई मैले सोलुखुम्बुबाट अलिकति 1 किलो 1.5 किलो जति स्याम्पल पठाएको छु, त्यो हिमाली जडीबुटी छ। त्यसबाट पनि हामी अगरबत्ती पनि बनाउँदैछौँ। हाम्रो एउटा ब्रान्ड छ, अगरबत्ती छ, टिया छ, कस्तुरी छ। कस्तुरी आफैमा हेर्नुहोस् न कस्तो राम्रो नाम छ।
भनेको उत्पादन नयाँ नयाँ उत्पादन अब ल्याउने तयारी गरिराख्नु भएको छ,
नै कस्तुरी बजारमा छ, अलरेडी छ, पुरानो ब्रान्डै हो। हामीले अहिले हिमगिरी हाइजिनले आफ्नो माताहतमा लिएको
त्यसको बजार पनि राम्रो छ।
हो। त्यसको बजार पनि बढ्दो क्रममा छ।
हामीले उत्पादन गरेका सामानहरू कता बिक्री गरौँ भन्ने त अवस्था छैन नि अहिले, होइन?
छैन, मलाई त तपाईँको फोन उठाएर मलाई डिलर they भन्नेका फोनै मैले काट्न हैरान पर्छ। छैन हजुर ठाउँ भन्नलाई।
त्यस्तो माग छ।
माग राम्रो छ हाम्रो।
तपाईँहरूको प्रमुख प्रतिस्पर्धी कम्पनीहरू को हुन् भन्ने मिल्छ?
प्रमुख प्रतिपक्षीहरू भन्नाले तपाईँको धेरै छन् नेपालमा साबुनहरू, सस्टेनेबिलिटी लाइनमा हुनुहुन्न, धेरै पुराना पुराना ठुला घरानाहरू पनि हुनुहुन्छ। प्रतिस्पर्धी त 64वटा कम्पनी हुनुहुन्छ, क्षेत्रीयगतमा पनि हुनुहुन्छ, राष्ट्रिय रूपमा पनि हुनुहुन्छ। प्रतिस्पर्धाको कुनै कमी छैन। रणनीतिका कारणले र हाम्रो प्रोडक्टको क्वालिटीका कारणले मात्रै हामी अगाडि बढेका हौँ।
तपाईँको गुणस्तरले तपाईँहरूले आक्रमण गरिराख्नु भएको छ।
हाम्रो पहिलो कुरो हाम्रो गुणस्तर नै हो र सर्भिस हो, दोस्रो कुरो हाम्रो सर्भिस हो।
न त मान्छेहरू हरेक ठाउँमा तपाईँको साबुन साना साना सानो साबुन उद्योगहरू खोलिराखेका छन्, त्यसले प्रभाव पारेको छैन तपाईँहरूलाई?
पारेका छन्। तिनीहरूले क्षणिक रूपमा प्रभाव पार्छन्। उहाँहरूलाई कि मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, उहाँहरूसँगको समस्या कस्तो भन्नुहुन्छ भने कति लगानी लगाउनुपर्छ, कति जनसङ्ख्या हो, कति खपत छ भन्ने कुराको आइडेन्टिफाई नभइकन अरूको देखेको भरमा लगानी गरिदिनेहरू आउनुहुन्छ र सर्ट टर्म लगानी गर्नुहुन्छ र बेनिफिट हुँदैन, नभइसकेपछि उहाँहरू पलायनतिर लाग्नुहुन्छ। आउने जाने क्रम रहिरहन्छ। यो 64-65वटा कम्पनीहरू छन्, यिनीहरू मेरा सधैँभरि अगाडि पछाडि दौडिरहनेहरू हुन्। काहीँ उनीहरू अलि अगाडि हुन्छन्, काहीँ म अलि पछाडि हुन्छु, फेरि उनीहरू पछाडि पर्छन्, म अगाडि सर्छु। त्यो रणनीतिमा हामी काम गरिरहेका छौँ र हामीले विशेष हाम्रो सर्भिस, हाम्रो फोकस नै सर्भिस हो। सर्भिस पछाडि तपाईँको क्वालिटी अनिवार्य हुनै पर्यो, दोस्रो कुरो सर्भिस। यसमै हाम्रो बढिरहेका छौँ, हामी यसै गरी नै अगाडि बढिरहेका छौँ। अब 64-65वटा कम्पनीसँग लडाइँ गर्दै अगाडि बढ्दैछ हिमगिरी, यसरी बुझ्नुपर्छ तपाईँले।
अब यो हिमगिरीले स्थानीय समुदायको विकास, रोजगारी र आर्थिकमा कस्तो खालको प्रभाव पारेको छ?
तपाईँले एकदम राम्रो क्वेसन निकाल्नुभयो। स्थानीय निकायमा के हुन्छ भन्नुहुन्छ भने दाङ जिल्लामा मैले दाङकै केटाहरूलाई चाहिँ सेल्समा भर्ना गरेको छु, राखेको छु। प्युठानमा प्युठानकै भाइ हुनुहुन्छ, अब सुर्खेतमा सुर्खेतकै राखेको छु भने स्थानीयले जब राम्रोसँग पाउनु भएको छ। मेरो जुन क्षेत्रको हुनुहुन्छ त्यही क्षेत्रको मान्छेहरूलाई नियुक्ति गरिएको छ। हरेक 3-3 महिनामा उहाँहरूलाई ट्रेनिङको व्यवस्था गरिएको छ। हरेक तपाईँको 3 महिनामा उहाँहरूलाई लगेर 2 दिन 3 दिन राखेर हामीले उहाँहरूलाई ट्रेनिङको व्यवस्था गरेका छौँ। उहाँलाई त्यो बारेमा, सेल्सको बारेमा उहाँहरूलाई पढाइएको छ, प्रोडक्टको बारेमा पढाइएको छ र उहाँहरूलाई पनि तपाईँको आत्मबल विकास हुने बनाएर हाम्रो कम्पनीमा तपाईँको 1-1.5 वर्ष मेरो हिमगिरी हाइजिन कम्पनीमा काम गरेका कर्मचारीहरूलाई बाहिरबाट हाई डिमान्ड छ। हाम्रोमा पाए भन्दा डबल पैसामा उहाँहरू जानुहुन्छ। यस्तो तपाईँको लिस्टमा मसँग धेरै धेरै भइसकेको छ।
भनेको उत्पादन तपाईँहरूले गर्नुहुन्छ, उहाँहरू बाहिर जानुहुन्छ,
बाहिर जानुहुन्छ किनभने त्यही हो, तपाईँ स्थानीयलाई हामीले प्रायोरिटी दिएको छ। हरेक ठाउँमा मैले स्थानीयलाई नै दिएको छु। त्यसपछि वितरकहरू जहाँ नियुक्ति हुनुभएको छ त्यहाँ पनि तपाईँको आज मेरो दाङमा, दाङ जिल्लामा नभएर यो तपाईँको घोराईमा मात्रै तपाईँको स्थानीय निकायमा काम गर्ने मसँग 3 जना हुनुहुन्छ। तुलसीपुरमा मात्रै, घोराईमा तपाईँको 1 जना हुनुहुन्छ। भनिसकेपछि मेरो यही दुइटै ठाउँमा मात्रै तपाईँको 4 जना हुनुहुन्छ। अनि यसको पेरिफेरीमा गर्ने 5 देखि 6 जना मान्छे प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ। अप्रत्यक्ष म भन्दिनँ, प्रत्यक्ष कम्पनीबाट पेरोलमा हुनुहुन्छ उहाँहरू। 5 जना 6 जना मान्छे हुनुहुन्छ तपाईँको दाङ जिल्लामा प्रत्यक्ष रूपमा कम्पनीसँग जोडिएर कम्पनीबाटै तपाईँको स्यालेरी खाने हुनुहुन्छ। प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा हुनुहुन्छ मेरो मान्छे, यसै गरी हुनुहुन्छ देशभरि नै।
भनेको रोजगारीमा ठुलो भूमिका खेल्यो यसले, होइन त?
अवश्य तपाईँको प्रत्यक्ष रूपमा त तपाईँको 600-700 जनाभन्दा माथिलाई हामीले रोजगारी दिएका छौँ भने अप्रत्यक्ष रूपमा मान्नुहोस् तपाईँको 6000 भन्दा माथिका परिवारहरू चाहिँ हाम्रो कम्पनीबाट चाहिँ आश्रित हुनुहुन्छ।
आश्रित छन्।
हामी एक्लै छैनौँ नि, हाम्रो परिवार धेरै ठुलो भइसक्यो, त्यही भएर लिमिटेड गरे हो। त्यो सबै परिवारको अपनत्व होस्, सबैले मेरो कम्पनी भनुन्, सबैलाई बेनिफिटको चाहिँ बेनिफिट आएको चिजहरू सबैले पाउन्, एउटाले मात्रै नलिउँ भन्ने उद्देश्यका साथ हिमगिरी हाइजिन लिमिटेड भएको छ।
अब अहिले त हजुरको यो अनलाइन व्यापार पनि छ, हामी अनलाइनमा गइसकेका छौँ।
अनलाइन पनि छ, अनलाइन पोर्टलहरू छ, अनलाइन इ कमर्स भन्छौँ हामीले, इ कमर्स पनि छ। इ कमर्समा हेर्ने पनि हाम्रो एउटा टिम छ, उहाँहरूले हेर्नुहुन्छ त इ कमर्समा नि पाउनुहुन्छ हजुरले।
अब तपाईँहरूले जुन उत्पादन गर्ने सामानहरूको कच्चा पदार्थहरू नेपालमै सबै पर्याप्त छ अथवा बाहिरबाट ल्याउने गर्नु परेको छ हामीलाई, के छ
छैन, नेपालमा त केही पनि छैन भन्दा नि हुन्छ, खासै त्यत्रो धेरै केही पनि छैन भन्दा हुन्छ। हामीलाई 10 गाडी माल उत्पादन गर्नुपर्छ भने नेपालमा त्यही आधा गाडीको मालको र मेटल पाउँछ। भनेपछि त्यसको पर्सेन्ट के छ र?
कारण?
कलेक्सन छैन, कलेक्सन नभएको हो, हाम्रोमा त्यसको लागि ध्यान नदिएको हो। हामीले अहिले भर्खरै पनि स्थानीयलाई तपाईँले भन्दै गर्दा मैले चितवनबाट हिजो अस्ति मात्रै तपाईँको चितवनको होटलहरूमा कलेक्सन गरेको, फैलिएको तेल कलेक्सन गरेको तेल 2 गाडी तेल कलेक्सन गराएर एउटा टिम, सानो टिम बनाएर 2 गाडी तेल लिएको छु मैले। किनभने त्यस्ता चिजमा ध्यान दिएको छैन सरकारले नै, स्थानीय निकायले ध्यान दिएको छैन। त्यो तेल पहिला नालीमा जान्थ्यो, तर त्यही तेल मैले कलेक्सन गर्न लगाएर अहिले 2 गाडी तेल गयो हाराहारी। 2 गाडी भनेको तपाईँको 10 दुना 20 टन तेल गयो। त्यो त नेपालकै उत्पादन भन्छु मैले, किन त्यो त फाल्नु पर्थ्यो, खाना पकाएर रहेको तेल हो। त्यस्ता चिजहरू छन्, त्यस्ता चिजहरू कलेक्सन नभएको
भनेको उद्योग, व्यापार, व्यवसाय गर्ने जुन व्यक्तिहरू छन् अथवा त्यस्ता कम्पनीहरू छन्, तिनलाई स्थानीय होस् वा प्रदेश वा सङ्घीय सरकारले अपेक्षाअनुसार सहयोग गर्न सकेन, प्रवर्धन गर्न सकेन।
यसो भयो।
पहिलो कुरो त म के भन्छु भने हाम्रो त्यो लेभलको नलेज नै भएन उहाँहरूसँग, कसैसँग पनि छैन। अनि नलेज लिँदा लिँदै उहाँहरू त्यो पदबाट आउट हुनुपर्छ, गइसक्नुपर्छ, छोडेर गइसक्नुपर्छ। अर्कोपल्ट आएपछि उहाँहरूको आफ्नो इच्छाहरू बढेको हुन्छ, उहाँहरूको पोर्टफोलियो बढेको हुन्छ, हाइट बढेको हुन्छ, त्यसपछि त्यसलाई मेन्टेन्स गर्न उहाँलाई खर्च चाहिन्छ। अनि त्यो खर्च कमाउने बाटो उहाँहरू खोज्नुहुन्छ। यस्ता चिजहरू कहाँ खोज्नुहुन्छ? कुनै पनि नेताले खोज्नुहुन्न। म आफै ट्रेड युनियन छ मेरो, म ट्रेड युनियनमा केन्द्रीय महासचिव पनि छु, त्यसले गर्दा म नेताहरूसँग भेटघाट मेरो हुन्छ। तर उहाँहरूसँग यस्ताको नलेजको कुराहरू गर्यो भने उहाँहरूलाई सुने सुने जे गर्नुहुन्छ नि फुस्सा गरेर हिँड्नुहुन्छ। तर पैसा आउँछ भन्नुहोस्, तपाईँ मजाले सुन्नुहुन्छ।
थाहै छैन,
म हरेकसँग भन्न सक्छु तपाईँको यो कुरो। यो त मैले अब तपाईँको प्रकृति एफएमबाट यसरी भन्दैछु भने उहाँहरूलाई नलेजै छैन नि। अलिअलि नलेज हुने भनेको स्थानीय जुन थायी सरकार भन्छौँ हामीले, सचिव लेभलको हो। अब त्यो लेभलको कर्मचारीहरू पनि के छ भनेदेखि उनले आएर राम्रो काम गर्ला कि भनेर डरमा हुनुहुन्छ। उहाँहरूले कामै बिगारिदिनुहुन्छ नि। नबिगार्ने भए हिजो अस्ति एउटा तपाईँको राज्य व्यवस्थापन सुशासन समितिको सभापतिले एउटा चाहिँ तपाईँको त्यो कुलिङ पिरियडमा हेर्नुहोस् त कस्तो भयो,
राजीनामा दिनुपर्ने भयो।
बनाए त। त्यो त कर्मचारी नै यस्तो हुनुहुन्छ कि यहाँ भन्यो भनेदेखि भन्नुहुन्छ होइन हामी नै हौँ भनेर। तर मैले चाहिँ हेर्छु कि उहाँहरू त नलेजै नभएकोहरू जानुहुन्छ, किनभने बाहिरबाट जाने त टिपेर जाने त नेताहरू त ट्याक्कसँग जनतासँग घुलमिल गर्ने, जनतासँग मिठा कुरा गरेर ठ्याक्क जाने हो नि त। त्यहाँ त काम गरेर पाकेर त्यो रिसर्च गरेर त्यो विषयवस्तुमा पढेर त कोही गएको छैनन्। अनि त्यो पछि उहाँहरूलाई नलेजै छैन। अनि मैले यहाँ त हजुरले भेटाउनु भएको थियो मसँग तपाईँको भूतपूर्व मेयर साहब, म चिउरीको बारेमा केही गर्छु केही गर्छु भन्नु त भएको थियो, खै केही गरे जस्तो चाहिँ लागेन, आएको नै छैन अहिलेसम्म।
भनेको नेताहरूमा जुन खालको ज्ञानको भण्डार हुनुपर्ने हो, हरेक कुरामा त्यो खालको दखल राख्न सक्नुपर्ने हो, त्यो नहुँदाखेरि आज नेपाल भनौँ न विराटनगर पुग्ने बेला बुटोलमै छ,
होइन, यो त कुनै पनि उद्योगी व्यवसायीलाई तपाईँले सोध्नुभयो भने सबभन्दा भित्रको पीडा नै यही हो। उद्योगी व्यवसायीलाई लाइन किन चाहिन्छ, लाइन दिएका बारेमै झगडा गरेका छ, किन लाइन दिनुभयो भनेर। उद्योग व्यवसायीले कति कन्ट्रिब्युसन गरेका छन्, उद्योग व्यवसायीको पिरमार्का के हो, कच्चा पदार्थ नेपालमै हामीले कलेक्सन गर्नेहरूलाई सपोर्ट गरेर त्यो चलाऊ भनेर त्यसलाई प्रतिपादन गर्न नसक्नु, हाम्रोमा भएर छरिएर रहेका वस्तुहरूलाई लिएर त्यो कुन ठाउँमा युज हुन्छ भनेर त्यसलाई व्यवस्थापन गर्न नसक्नु, त्यो जिम्मेवारी त सरकार पक्षको हो नि त। स्थानीय निकायलाई त हामीले त हाम्रो तर्फबाट र भन्नुहोस् प्राइभेटको तर्फबाट त भरपुर गरेको छ भन्ने लाग्छ मलाई। किन प्राइभेटै थिएन भने त अहिले साबुन आत्मनिर्भर भएको छ नेपालमा, सोप इन्डस्ट्री नेपालमा आत्मनिर्भर भएको छ, होइन भने अरू कुन प्रोडक्ट छ आत्मनिर्भर भएको देखाउनु त एउटा। सबै आयातित प्रोडक्टहरू छन्, साबुन मात्रै हो एउटा प्रोडक्ट हो नेपालमा आत्मनिर्भर छ मुलुकमा। नेपालमा साबुन इम्पोर्ट भएर आउँदैन, लुगा धुने साबुन आउँदैन,
सबै यहीँ पर्याप्त छ, नेपालमै उत्पादन हुन्छ।
हामी एक्सपोर्ट गर्दैछौँ भनेपछि अरू कुन छ? अरू सबै आइटम गर्न सकिन्छ नि त। आज साबुनमा आज हिमगिरी हाइजिनले जसरी काम गरेको छ त्यसरी अरू कम्पनीले पनि गरेका छन्। साबुनमा आत्मनिर्भर भएको कारणै साबुन जस्तो अरू पनि त कम्पनी छन्, अरू पनि उत्पादनहरू छन्, अरू वस्तुहरू छन्, तर किन छैन?
भनेको सरकारले सहयोग गरेन भन्नु पर्यो होइन त, किनभने उद्योगसम्म पुग्ने बाटो कुरा होला, खानपानीको कुरा होला, विद्युतको कुरा होला होइन, त्यसलाई कम ब्याज दरमा बैङ्कसँग समन्वय गरेर ऋण प्रवाह गर्ने कुरा होला,
त्यस्तो कहाँ हुन्छ? तपाईँको कम्पनी यति टर्नओभर गरो, नाफा नोक्सान चाहिँदैन, यति टर्नओभर गरो, यो ट्याक्स तैँले छलेको होला, तैँले उल्टा दुःख दिने काम हुन्छ।
उल्टो चिस्ने काम भइरहेछ।
बाटामा गाडी हिँडिरहेको छ, मलाई तपाईँको यहीँ बोलाउनु भयो, हिमगिरी हाइजिनले हाइजिनको मान्छे हो तपाईँहरू, यहाँ तपाईँको चिनी समातेको छ भनेर, हिमगिरी हाइजिनको गाडी समातेको छ यहाँ आउनुहोस् भन्यो। मलाई भन्यो हाम्रो चिनी किन आउँछ यहाँ, हामी चिनी बेच्दैनौँ, हामी त साबुन बेच्छौँ यहीँ दाङमा। सिडी साहबले फोन गरेर बोलाउनु भएको थियो मलाई। मैले भने हजुर यो हाम्रो गाडी होइन, तपाईँहरूले विचार गर्नुहोस् भनेपछि हिमगिरीकै नाम आयो सर, अब तपाईँहरूको साबुन रहेछ भन्नु। अनि नलेज कति छ? मलाई तपाईँको यहीँ खाद्यको बेलामा, तपाईँको दसैँको पोहोर दसैँको बेलामा यहाँ तपाईँको समाउनु भयो उहाँहरूले, ओ सामान पाउनुभयो, पुरानो माल पाउनुभयो, अनि मलाई तपाईँको गुणस्तरमा उहाँहरूले बोलाउनु भयो। के भयो कसो भयो भन्ने कुराकानी छैन, समातेपछि जरिवाना गर्नुपर्छ, यस्तो नियम छ उहाँहरूको। प्राकृतिक कारणले यसको तौलमा घटबढ हुनसक्छ भनेर प्रष्ट रूपमा लेखिएको छ, जसमा 72% टिएफएमको मात्रा हुन्छ, बाँकी पानी हुन्छ।
अनि त्यो कुरो बुझाउँदा बुझाउँदा उहाँलाई नसकेर ल त्यसो जरिवाना लेख्नुहोस्, कति लेख्नुहुन्छ भनेर जरिवाना तिर्यौँ हामीले। उहाँले सहयोग गर्नुभयो त। विषय जुन वस्तुमाथि ज्ञान छैन त्यस्तो मान्छेहरूलाई राख्दैछ सरकारले त्यो ठाउँमा।
जुन उद्योगले आज नेपालको अर्थतन्त्र चलायमान छ त्यो उद्योगलाई आज सक्ने काम भइरहेको छ राज्यका हरेक निकायले।
हरेक निकायले उहाँहरूले के गर्नुहुन्छ भने तपाईँको पर्फ्युमको लागि तपाईँको आजको मितिमा साबुनमा के के चिज हाल्नुपर्छ भन्ने कुराको नेपाल सरकारमा गएर टेस्ट गराउनु भन्ने ल्याबै छैन। हामीले गुणस्तर भनिदिनुपर्छ, हाम्रो जस्तो गुणस्तर बनाएनन् भनेर गुणस्तर नबनाएका कम्पनीहरूलाई उहाँले केही पनि गर्नुभएको छैन नि।
तपाईँले भनेको गुणस्तर उहाँहरूले थाहा पाएर अनि तपाईँहरूलाई कारवाही गर्ने उहाँले।
होइन, हामीले मात्रै नभएर हामी, मैले भने हजुरलाई भने 64वटा कम्पनी छन्, यस्तो प्रतिस्पर्धा बनाइदिएको छ कि मापदण्ड दिएको छ, त्यो मापदण्डमा हामीले निवेदन गरिरहनुपर्छ कि यो भयो त्यो भयो भनेर उहाँहरूलाई झकझकाउनु पर्छ।
उहाँहरू त राज्यका निकायहरू त बारम्बार नियमित रूपमा अनुगमन गर्न आउनु पर्यो, हेर्नु पर्यो, त्यसको तौल गर्नु पर्यो, प्याकेजिङ हेर्नु पर्यो, उत्पादन मिति हेर्नु पर्यो, होइन?
होइन, त्यसले कमजोर गर्यो भने हामीले पैसा आउँछ कि भनेर हेर्ने हुन् कि सरकारीहरू त। उसले कमजोरी गरोस् अनि उसलाई त्यहाँबाट यसो गरेर थर्काउँछु यसो गर्छु भन्ने हो कि उहाँ।
त्यो पनि प्रतिस्पर्धा कम्पनीहरू छन्, अब कहिले कहाँनिर हेर्ने, उसले ठ्याक्क रिपोर्ट गरिदिन्छ, त्यो अनुसार हुन्छ होला।
हो, हुनै त्यही हो। हामीले मोहरबन्द कानुन अनुसारले हामीले काम गर्दै गयौँ, अरूले मोहरबन्द तोडेर काम गर्दै गए। हाम्रो कम्पनीले मोहरबन्द कानुनको रूपमा हामीले पाउडरलाई प्याकेजिङलाई हामीले चेन्जै गरेनौँ। हामीले मोहरबन्द कानुन अनुसारले तपाईँको वेटमा तलमाथि नगरिकन हामीले बजारमा दियौँ। अनि अर्को कम्पनीले चाहिँ तपाईँको मोहरबन्दको नियम बेगरै माल बनाएर बजारमा छ्यापछ्याप चाहिँ दिइरहेको छ, लोकल कम्पनीले दिइराखेको छ, मतलबै छैन केही पनि। अनि हामी चाहिँ केही गऱ्यो भने पहिले हामीलाई पनि ठोक्न आउने हो, हाम्रो मात्रै माल बोकेर हिँड्ने हो उनीहरूले। उहाँहरूले ध्यानै हाम्रो माथि छ, किनभने कम्पनी ठुलो छ, व्यापार धेरै गरेको छ, यसैलाई दुःख दिने, सरकारबाट सपोर्ट छैन, दुःख दिने मात्रै काम छ। त्यो हो भने ती 64-65वटा साना निकायका कम्पनीहरूसँग आउनु पर्दैन, उहाँले नियम निकायमा ल्याउनु पर्दैन र उहाँ त्यहाँ ल्याउनै नजाने गर्दैछन्। साना हुन् तिनीहरू, अरे सानाले जे गर्दा नि हुन्छ, नाम चलेको र अलिक ठुलाले चाहिँ केही पनि गर्नु हुँदैन। यहाँ बाहिर राजनीतिमा छ नि, ठुलाले जे गरे नि हुन्छ, सानाले गर्नु हुँदैन भने जस्तो। यो उद्योगमा चाहिँ, साबुन उद्योगमा चाहिँ सानाले जे गरे नि हुन्छ, ठुलाले केही गर्नु हुँदैन।
यो नेपालीको आम प्रचलन छ नि, आफूले केही गर्न नसक्ने अर्काले गरेको रिस मान्ने
त्यही हो मोटामोटी तपाईँले भने जस्तै हो,
भन्ने त्यही समाजबाट गएका मान्छे हुन् नि तिनीहरू, जो निर्णायक तहमा बसेका छन्, जो कारवाही गर्ने ठाउँमा बसेका छन्,
मोटामोटी तपाईँले भनेकै कुरा हो। आफूले केही नगर्ने अथवा गर्दा पनि कस्तो भनेदेखि आर्थिककै कुरा हो मैले बुझेको चाहिँ, तर मैले चाहिँ त्यसरी दिँदैन भनेर मैले उहाँले नेपालगञ्जमा त्यो जुन भेटियो त्यसपछि हामीले कुराकानी गऱ्यौँ। अब कस्तो हुन्छ भनेदेखि 750 ग्रामको प्याकेट तपाईँको चारवटा पिसको आउँथ्यो, यो 200 ग्राम किन भन भन्नुभयो। तपाईँको 750 ग्राम 4 पिसको प्याकेटभित्रबाट सिङ्गल पिस झिकेर 200 किन भन भन्नेपछि के उत्तर हुन्छ त्यसको? त्यसको उत्तर के हुन्छ? साबुनमा तपाईँको मापदण्ड अनुसारै बनाएको छ। अब उहाँले भन्नुभयो सिङ्गल पिस निकालेर एउटा पिस निकालेर यसको 200 हुनुपर्छ भनेपछि त्यसमा के लाग्छ? अन्त त वेट त कम त थियो त,
त्यो थाहा पाउनु पर्यो।
थाहा पाइदिएको उहाँले जानेर गरेको थियो उहाँहरूले,
मनसाय थियो एउटा दुःख दिन मात्रै
होइन। अब अर्को सिङ्गल पिसको प्याकेट निकालेर त्यो सिङ्गल पिसको फ्याँकिदियो साबुन, त्यसमा अर्को हालिदियो, भइहाल्यो। त्यो पनि पत्ता लगाएको
भनेको राज्यका नीति, विधि, कानुन, नियमावली, निर्देशिका र कर प्रणाली उद्योगीहरूका लागि बाधक छन्।
बाधकै भन्नु पर्यो। के छ भने आज तपाईँको भिसिटिएस भनेर लाउनु भएको छ, नेपाल सरकारले लगाएको छ, अनि लागु हामीलाई मात्रै हुने हो र? खोइ त देशभरि लगाएको छ, कहाँ लागेको छ? प्रधानमन्त्री कार्यालयबाट चालु छ त्यो, गृह मन्त्रालय माथि प्रधानमन्त्रीको कार्यालय भनेको छ, तपाईँको भिसिटिएस भन्छ, भेहिकल ट्र्याकिङ सिस्टम भन्छ, कहाँ लागेको छ? उद्योगलाई बाहेक अरूलाई लाग्छ? त्यो तलदेखि लागेको त सफा हुँदै आइहाल्छ नि। अनि
साना व्यवसायलाई प्रवर्धन गर्नको लागि हो कि राज्यले सोचेको?
सानालाई प्रबन्धन त कहाँबाट भयो त? साना त करै तपाईँको सिबिएमएस भन्छ, कम्प्युटर बिलिङ मोनिटरिङ सिस्टम भन्छ, त्यो पनि ठुला उद्योगीलाई मात्रै। तल खोइ त, तल लगाइदियो भने अटोमेटिकली माथि त अटोमेटिक लागेकै छ त,
भनेको एकद्वार प्रणाली हुनु पर्यो।
होइन? उहाँहरूको के छ भने नीति नै बेठिक भयो कि यो 64वटा कम्पनी नै हुँदैन थियो आज। यो ब्याङ्क जस्तो मर्ज गर्न मिल्दैन यहाँ, फेरि समस्या त्यो छ। हामी त लिमिटेड त भइसक्यौँ, ब्याङ्कहरू चाहिँ मर्ज गर्दै आएको छ सरकारले। अब ब्याङ्क त साना साना टुक्रा खोल्न पाइँदैन नि, पाइन्छ त? त्यसो त गाउँ पछि ब्याङ्क हुन्थ्यो नि। अहिले त ट्रेनिङ दिँदै हिँडेको छ नेपाल सरकारको त। यस नेपाल सरकारको सरकारमा बस्नेको त बुद्धि नै छैन भन्छु मैले त। सोप इन्डस्ट्रिजमा मेरो 22 वर्ष भयो, म सोप इन्डस्ट्रिजमै छु। ट्रेनिङ दिँदै हिँड्छन्। 500 रुपियाँ किलो परेको छ तपाईँको साबुन। तपाईँको एकजना मेरो साथीलाई बनाउन लिएर गए, तपाईँको दिक्तेलको एउटा गाविस अहिले त गाउँपालिका भयो, उसले बनाउन लायो।
गाउँपालिका भयो,
बनाउन लाँदाखेरि र मेटेरियल हामीसँगै अलिकति किनेर लगो, अरूबाट अलिकति किनेर लगो, 500 रुपियाँ किलो पऱ्यो। अनि उहाँहरूलाई ट्रेनिङ दिएर के फाइदा भयो? म बेच्दैछु हाराहारी 220-30 रुपियाँ किलोमा कन्ज्युमरले पाउँछ, राम्रो माल पाउँछ 230-40 250मा A1 माल पाउँछ कन्ज्युमरले अन्तिम प्राइजमा। गाउँपालिकाले लगेर ट्रेनिङ दिन्छ र के बनाउँछ? 500 रुपियाँ किलोमा बनाउँदैछ। गाउँपालिकाको काम हो त्यो। अहिले धरानमा सुन्दैछु कि साबुन बन्दैछ अरे, गाउँपालिकाले बनाउने साबुन भए गाउँपालिकाले बनाउन किन यत्र यत्र ठुल्ठुला उद्योग राखेर बस्नु पर्थ्यो र? अनि सरकारको नीति नियम के हो? सरकार उद्योग बनाउन थाल्ने हो। उद्योग सरकारका चाहिँ तपाईँको अरू केही देखेन, साबुन बनाउने चाहिँ बनाउँदै लाने, अनि त्यो खर्च खाइदिने, अनि 500 रुपियाँ किलोले के हुन्छ? ठाउँ ठाउँमा बनाएको छ, ठाउँ ठाउँमा, गाउँ पछि
जुन दिगो छैन,
दिगो कसरी गर्न सक्छ बाबा? र मेटेरियल मैले तपाईँलाई भने 500 रुपियाँ किलो छ, बजारमा मै लगेर दिन्छु 200 रुपियाँ किलोमा, तपाईँ 500 किन्नुहुन्छ कि 200 किन्नुहुन्छ? उहाँहरूले बनाउँदै 300 रुपियाँ किलो पर्छ, अनि के गर्नुहुन्छ उहाँहरू?
सम्भावना छैन त्यसमा।
सम्भावनै छैन।
त्यसलाई सम्भाव्यता अध्ययन गर्नु पर्यो, त्यसको बजारीकरण हेर्नु पर्यो।
त्यो त बेइमान गर्नेहरू छन् नि त। पहिलो कुरो त्यही लगेर बनाउन लाउने छन्, त्यो त बेइमानी भएन। नचाहिने कुरामा लगेर सिकाएर टाइम वेस्टेज गरिदिने, नभएका चिजमा लगेर फसाइदिने, त्यसका इक्विपमेन्टहरू भाँडाकुँडाहरू जे चिज किनेर यत्र अटोमेटिक मेसिनहरू हालेर हामी बसेका छौँ। अब अहिलेको जमानामा अटोमेसनमा जाने बेलामा रोबोट आइसक्यो, तपाईँको उड्ने तपाईँको कार आइसके। अब यो बेलामा कराई बसाएर साबुन पका भनेर सिकाउँदै हिँड्छ सरकार भने सरकारको गति के रहेछ? सहयोग गरेको कि असहयोग गरेको साबुनलाई उसले? जो आत्मनिर्भर भएको चिजमा त्यसरी गाउँ गाउँ लगेर त्यसरी सिकाउनुहुन्छ नहुने कुरा। बरु त्यो वस्तुलाई कुनै उत्पादक गर्ने कम्पनीसँग बनाएर त्यो वस्तुलाई बजारीकरणमा सिकाएको भए राम्रो हुन्थ्यो।
दैनिक 100 टन बढी उत्पादन गर्ने कम्पनीसँग दैनिक 100-150 पिस उत्पादन गर्नेसँग प्रतिस्पर्धा गर्न सक्ने कुरा त भएन।
भएकै त्यही हो। हामी 150 टनको क्षमतामा छौँ आज दिनको। अब कोही मान्छे 150 पिस बनाऊ अनि तिमीहरूको गुजारा चल्छ, रोजीरोटी हुन्छ, तैँले जागिर यति पाउँछस् भनेर लगाइदिएको छ।
त्यसको विकल्प अरू पनि हुन सक्थ्यो भन्नु खोजे तपाईँले, त्यो मात्र छैन भन्नु खोजे।
म तपाईँलाई यहीँ देखाउँछु, यहीँ बाटोमा तपाईँको यही पश्चिम जाने बाटोमा एउटा यहाँबाट जाँदा जाँदै तपाईँको हापुरे वार्ता, जुन वार्ता भएको घर छ, वार्ता भएको घरभन्दा यसो राइट ह्यान्ड साइडमा एक ठाउँमा टहरामा जानु होला, त्यहाँ एउटा सानो मेसिनहरू थन्केर बसेको छ, 2 वर्षभन्दा बढी भयो
साबुन बनाउने मेसिन भनेको राज्यको लगानी खेर गयो, त्यहाँ
साबुन बनाउने मेसिन। त्यहाँले साबुन राज्यको लगानी त नहोला, उहाँले त व्यक्तिगत होला, तर उहाँले सिक्नु भएको चाहिँ राज्यको यो चाहिँ त गाविस त्यही बेलाको वार्डले नगरपालिकाले ट्रेनिङ दिए मध्येको मान्छे हुनुहुन्छ एकजना उहाँ। अनि उहाँ भन्नुहुन्छ मलाई सरकारको मान्छेले ट्रेनिङ दिएर ल्याएर साबुन उद्योग हालेको, मेरो चाहिँ यहाँ लाखौँ पैसा खेर गयो भन्नुहुन्छ उहाँले।
डुब्यो।
अनि उहाँ अहिले इन्डियामा जागिर गर्न जानुभएको छ, कराई भाँडाकुँडा त्यसै थन्क्याएर ढोका लाएर। अनि मैले बनाउँछु ल्याएर 250 रुपियाँ किलो हुन्छ, बजारमा 150 रुपियाँ किलोमा पाउँछ सर, त्यही भएर मलाई गाह्रो भयो, यो मेसिनहरू बेच्नु पऱ्यो भनेर आउनु भएको थियो म काम। मैले भने हामी त अटो मेसिनमा छौँ बाबु, यस्तो सानो मेसिन हामीलाई कामै लाग्दैन, काम लाग्ने भए लिइदिन्थेँ भने मैले।
अब राज्यले यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त अध्ययन गरेर हामीले उहाँहरूले तपाईँको नेपालका साबुन उद्योगहरूको डेटा त उहाँहरूसँग छ नि त। मैले साबुनको विषयवस्तुमै कुरा गर्नुपर्दा साबुनको, डिटर्जेन्ट पाउडरको उहाँहरूसँग डेटा छ, कुन कम्पनीहरूले कसरी उत्पादन गर्दैछन् डेटा कोसँग छ। उत्पादन भएपछि बिल काटेको होला, बिल पनि उहाँहरूसँग छ, खपत कति होला त्यहाँबाट निक्लिन्छ। अनि के रेटमा छन् भन्ने कुरालाई ध्यान दिएर अनि आफूले आफूले ट्रेनिङ दिँदै गर्दा र मेटेरियल किनेर बनाउँदा कतिमा बन्दैछ भन्ने कुरो ज्ञान छ कि छैन? त्यति कुरो सिकाउनु पर्दैछ होइन, त्यो जानेबुझी त्यो फट्याइ हुँदैछ नि त। त्यहाँ प्रत्येक ठाउँमा छ तपाईँको सानातिनामा, यहाँ पहाडी पाखा भित्तामा तपाईँको यसको राप्तीको माथिल्लो भित्तामा जानुभयो भने सबै ठाउँमा बनाउनु लागेको छ अहिले।
मान्छे बिगार्ने भन्दा खेलमा छैन सरकारको नीति त। मैले भन्छु अझ स्थानीय निकाय लागेको छ कि किन लागेको थाहा भएन, उहाँहरूसँग नलेजै कम भएर होला जस्तो लाग्छ।
अब तपाईँहरूको आगामी 5 वर्षभित्र हामीले यो खालको कल्पना गरेका छौँ, यस्तो खालको बनाउने योजना छ भन्ने खालको के छ तपाईँहरूसँग?
हजुर छ नि त, मिसन छ, भिजन छ, त्यही भएर नि तपाईँको लिमिटेड गर्दैछौँ हामीले। पहिलो कुरो यस्ता साना आउँछन् जान्छन्, हामी कन्फर्म भइसकेका छौँ।
तपाईँहरू भुक्तभोगी भइसक्नु भएको छ,
यो भनेको मलाई लाग्छ घाम पानी र असिना जस्तो भयो। कुनै मौसममा असिना पनि पर्छ, त्यसपछि सिद्धिन्छ, कुनै बेला घाम लाग्छ, कुनै बेला पानी आउँछ भने जस्तो यो यस्ता आइरहने प्रक्रिया हुन्। अब अर्को चुनाव पछाडि नयाँ मान्छे आउँछ, उसले पनि ट्रेनिङ चालु गरिहाल्छ, अलिअलि बजेट सिद्धियो होला, अब अहिले अलिक कम भएको छ, बिचमा ब्याकवर्ड भएको थियो, अब फेरि आउँछन्। अब यस्ता आउने जानेका बिचमै हामी छौँ भन्ने हिसाबले हामीले सोचेका छौँ र यस्ता हामीलाई दुःख दिनेहरू आइरहन्छन्। उहाँहरू दुःख दिने मात्रै आउनुहुन्छ, उहाँहरू काम गर्न आउनुहुन्न। हामीहरूलाई दुःख दिनुहुन्छ, सपोर्ट गर्नुहुन्न। दुःख चाहिँ किन दिनुहुन्छ भने लास्टमा त्यो त्यस्ताहरू बनाइदिनुहुन्छ, सुरुमा ल्याएर ए यो राम्रो छ स्थानीयको बेच्नुपर्छ भनेर लगाइदिनुहुन्छ। अनि स्थानीयको बेच्नुपर्छ भन्छ, पसलहरू पनि होला भनेर लाग्छ। अनि अलि दिनपछि त्यो माल पाउन छोड्छ, त्यसपछि फेरि
धोनी साबुन खोज्ने हुन्छ।
धोनी खोज्छ। होइन, धोनीसँग त उनीहरू तुलना गरेर बनाउनै सक्दैन नि। त्यो बनायो भने त तपाईँलाई मैले अहिले भर्खरै भने नि 500 रुपियाँ किलो पर्न आउँछ कि उहाँहरूलाई। अनि 500 करोडको टर्नओभर यो वर्ष हामी गर्ने लक्ष्यमा छौँ, यो आर्थिक वर्षमा। त्यसपछि आउने अर्को वर्षसम्ममा हामीले नयाँ उत्पादनहरू हामीले केही अरू थप्न सक्छौँ कि भन्ने कुरा हो। हाम्रो अहिलेको मेन चाहिँ हामी अहिले लागेको चाहिँ डिटर्जेन्ट बेसमा हो। अब हामी साबुनमा त छँदै नै छौँ। हामीले अब डिटर्जेन्ट पाउडर र केकमा, भाँडा धुने साबुन र कपडा धुने पाउडरमा र आउने तपाईँलाई यो 1-1.5 महिनाभित्रमा हामीले मेसिन वास पाउडर पनि दिन्छौँ। त्यसपछि हामीले मेसिनको लिक्विडमा पनि दिने योजना छ हाम्रो। हामी धेरै चिज गर्दैछौँ। बाँकी त अहिले तपाईँलाई भने जस्तो हामी एउटा सबल भइसकेको आयातमुखी बजारलाई हामीले चाहिँ तपाईँ निर्यातमुखी बजारमा लाँदै गरेको कम्पनी हो हिमगिरी। र यसलाई अलिकति त्यही हो, तपाईँले अघि भनिहाल्नुभयो कि धेरै कम्पिटिटरहरू उत्पादन गर्ने काम नहुने काममा लगाउने काम चाहिँ तपाईँको राज्य पक्षकाबाटै भइरहेको छ। त्यो कुरो चाहिँ निर्मूल बन्दै जाँदा भएका उद्योगहरूलाई संरक्षण गर्दै उहाँहरूलाई टेवा दिँदै बरु त्यहाँ रोजगारी सिर्जना गरेर त्यहाँ रोजगारी सिर्जना हुन्छ, त्यहाँ रोजगारीमा हालिदिँदै गऱ्यो भने राम्रो हुन्थ्यो, तर त्यो देखिँदैन। त्यो चाहिँ अलिकति दुःखद कुरा भन्छु मैले।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, तपाईँले यो कुरा त भन्नै पाए हुन्थ्यो भन्ने त्यस्तो के छ एक लाइनमा भन्दाखेरि?
त्यस्तो भन्दा पनि उपभोक्ताहरूले नै गुणस्तर पहिचान गरेर गुणस्तरलाई ध्यान दिएर र गुणस्तर आफूले युज गरिसकेर राम्रो नराम्रो छुट्याइदिनुहोस् भन्ने मेरो कामना छ। बाँकी धोनी साबुन हरदम युज गर्नुहोस्। धोनी साबुन युज गर्दाखेरि असन्तुष्टि पक्का पनि हुनुहुन्न। बाँकी एउटा पाउडरभित्र तपाईँको हामीले अहिले लुगा चमचम गोजी छमछम भनेर हामीले सुन र चाँदीको अफर धमाधम भनेर राखेका छौँ र चाँदीहरू व्यापक रूपमा परेको छ। तपाईँहरूले हामीले यहाँ दाङमा पनि धेरै चाँदी परिसकेको छ कस्टमरहरूलाई, कन्ज्युमरहरूलाई, र तपाईँहरूले फेरि पनि सुन पाउने गरी तपाईँहरूले लिनुहोला र यसको भरपुर फाइदा उठाउनुहोला भन्न चाहन्छु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो प्रकृति एफएमलाई र बस्नेतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। पूर्वी नेपालको विराटनगरमा रहेको हिमगिरी हाइजिन लिमिटेडका नेसनल सेल्स म्यानेजर लेखनाथ दाहालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।